टिएससी PDF TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। साथीहरू, आज चाहिँ मैले शिक्षक सेवा आयोग अन्तर्गत सूचना तथा सञ्चार प्रविधि पाठबाट एउटा पहिलो भिडियो लिएर उपस्थित भएको छु। र साथीहरू, तपाईहरुलाई लाग्न सक्छ सूचना तथा सञ्चार प्रविधिबाट जम्मा हामीलाई तीनवटा प्रश्नहरू मात्र सोधिन्छन्, तीनवटा प्रश्न 3 मार्क्सको प्रश्न यस च्याप्टरबाट सोधिन्छन्। त्यसैले कम्प्युटरसँग सम्बन्धित प्रश्नपत्रहरू उत्तरहरू लिएर म उपस्थित भइसकेको छु। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र सूचना र सञ्चार प्रविधिसँग सम्बन्धित यी प्रश्नहरू निकै नै महत्त्वपूर्ण रहेका छन् भन्दै आजको पहिलो प्रश्न सुरु।
सुरु गर्न
कम्प्युटरको भौतिक उपकरणलाई के भनिन्छ? Option A software, option B hardware, option C program, option D instruction. कम्प्युटरको भौतिक उपकरणलाई अप्सन बी हार्डवेयर भनिन्छ। अप्सन बी हार्डवेयर भनिन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको मेमोरीमा विद्युतीय शक्ति काटिँदा डाटाहरू मेटिने प्रक्रियालाई के भनिन्छ?
कम्प्युटर मेमोरीमा
Option A permanent, option B temporary, option C non volatile, option D volatile. Computer मेमोरीमा विद्युतीय शक्ति काटिँदा डाटाहरू मेटिने प्रक्रियालाई अप्सन डी भोलाटाइल भनिन्छ। अप्सन डी भोलाका मध्ये कुन मेमोरीको डाटा परिवर्तन गर्न सकिन्छ? Option A RAM, option B ROM, option C hard disk, option D माथिका कुनै पनि होइन भन्ने रहेको छ। तलका मध्ये कुन मेमोरीको डाटा परिवर्तन गर्न सकिन्छ त? अप्सन बी ROM रोमको चाहिँ डाटा परिवर्तन गर्न सकिन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा अक्षर पढ्ने, लेख्ने र छाप्ने कम्प्युटर कुन हो?
रहेको छ।
Option A analog, option B digital, option C super, option D hybrid. अक्षर पढ्ने, लेख्ने र छाप्ने computer option B digital computer हो। Option B digital. त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा नाप्ने यन्त्र कुन प्रकारको कम्प्युटर हो?
रहेको छ।
भूकम्प नाप्नको लागि चाहिँ हामीले सिस्मोग्राफ, सिस्मोमिटर प्रयोग गरिन्छ है त। भने भूकम्प नाप्ने यन्त्र कुन प्रकारको कम्प्युटर हो? Option A hybrid, option B super, option C digital, option D analog. भूकम्प नाप्ने यन्त्र अथवा computer option D analog computer रहेको छ। एनालग कम्प्युटरको प्रयोगबाट भूकम्प नाप्ने काम गरिन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा रहेकोमा आउने त्रुटिलाई के भनिन्छ है?
कम्प्युटरको छ।
त्यहाँ त्रुटि हुनुपर्ने, त्रुटिलाई के भनिन्छ? Option A spam, option B mug, option C bug, option D hang. कम्प्युटरमा आउने त्रुटिलाई अप्सन सी बग भनिन्छ। अप्सन सी बग भनिन्छ। कम्प्युटरमा आउने त्रुटि बग हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 7 मा आधार भएको प्रशोधित तथ्यलाई के भनिन्छ?
रहेको छ।
Option A instruction, option B commands, option C information, option D data. ठोस आधार भएको प्रशोधित तथ्यलाई अप्सन सी इन्फर्मेसन भनिन्छ। ठोस आधार छ भने त्यसलाई हामी के भनिन्छ त? इन्फर्मेसन भनिन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 8 मा विभिन्न किसिमका तथ्याङ्कलाई कम्प्युटरले कति बाइनरी सङ्ख्यामा रूपान्तरण गरी भण्डारण गर्दछ?
रहेको छ।
है, यो बाइनरी सङ्ख्यामा रूपान्तरण गरी भण्डारण गर्दछ। अप्सन ए 0 र 1, अप्सन बी 0 र 2, अप्सन सी 0 र 9, अप्सन डी 0 र 4। यो बाइनरी भन्ने बित्तिकै तपाईहरुले बुझ्नु पर्यो 2 है त, 2 सङ्ख्या हामीले लेख्न पाइँदैन, बाइनरी सल्भ गर्न 0 र 1 प्रयोग हुने गर्दछ है त।
बाइनरी सङ्ख्या भन्यो भने तपाईहरुले सम्झिनु पर्यो 0 and 1, option A 0 र 1 यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 9 मा रहेको छ, स्क्रिनको एक एकाइलाई के भनिन्छ?
कम्प्युटर
Option A screen dot, option B pixel, option C color dot, option D desktop. Computer स्क्रिनको एक एकाइलाई अप्सन बी पिक्सेल भनिन्छ, अप्सन बी पिक्सेल। त्यस्तै साथीहरू क्वेसन नम्बर 10 मा रहेको पूर्ण हार्डवेयरहरू जोडिएको कम्प्युटरको अङ्गलाई के भनिन्छ?
सम्पूर्ण
Option A keyboard, option B hard disk, option C RAM, option D motherboard. सम्पूर्ण हार्डवेयरहरू जोडिएको कम्प्युटरको अङ्गलाई अप्सन डी मदरबोर्ड भनिन्छ, अप्सन डी मदरबोर्ड। त्यस्तै साथीहरू क्वेसन नम्बर 11 मा रहेको पनि विशेष कार्य गर्नका लागि निर्माण गरिएको एप्लिकेसनको छोटो रूपमा के भनिन्छ?
कुनै छ।
कुनै पनि विशेष कार्य गर्नका लागि निर्माण गरिएको एप्लिकेसनको छोटो रूपलाई के भनिन्छ? Option A Yahoo, option B Google Chrome, option C Play Store, option D APPS। कुनै पनि विशेष कार्य गर्नका लागि निर्माण गरिएको एप्लिकेसनको छोटो रूपलाई के भनिन्छ त? यो तपाईहरू सबैले प्रयोग गर्ने गरेको अप्सन डी एप्स है त, कन्फ्युज नहुनुहोला, एप्स रहेको छ, अप्सन डी एप्स। त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा कार्य बहुप्रयोगकर्ता प्रणाली अपरेटिङ सिस्टमको उदाहरण कुन हो?
रहेको छ।
बहुकार्य बहुप्रयोगकर्ता प्रणाली अपरेटिङ सिस्टमको उदाहरण कुन हो? Option A Android, option B Unix, option C iOS, option D सबै। बहुकार्य बहुप्रयोगकर्ता प्रणाली अपरेटिङ सिस्टमको अप्सन डी सबै भन्ने नै सही रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 13 मा रहेको छ, टिटिपी हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकलले पोर्ट नम्बर कति प्रयोग गर्दछ? Option A 84, option B 82, option C 80, option D 85। TTP hypertext transfer प्रोटोकलले port number option C 80 प्रयोग गर्दछ, अप्सन सी 80। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा रहेको DNS domain name server भनेको के हो?
छ।
अप्सन ए इन्टरनेटको phone book, option B fax phone book, option C email phone book, option D माथिका कुनै होइन। DNS domain name server भनेको अप्सन ए इन्टरनेटको फोन बुक हो। डोमेन नेम सर्भर इन्टरनेटको फोन बुक हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 15 मा रहेको सिस्टममा बुटिङ भनेर केलाई चिनिन्छ?
रेटिङ छ।
Option A restarting computers, option B installing program, option C to scan, option D to turn off. Operating सिस्टममा बुटिङ भनेर अप्सन ए रिस्टार्टिङ कम्प्युटर्सलाई चिनिन्छ। साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई सेयर गरेर जतिसक्दो धेरै साथीहरूको माझ पुर्याइदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।